हेलो गाइज, welcome छ मेरो च्यानलमा तपाईँहरूलाई। म चाहिँ अहिले यहाँ टक्क बाहिर भ्यू हेर्दै बसिरहेको छु। कति भने अहिले त्यस्तै 4:30हरू भयो होला। यतिखेर दामी भ्यू दिन्छ यहाँबाट चाहिँ होइन, हाम्रो ठाउँबाट चाहिँ यस्तो बवाल लाग्छ होइन। यहाँ आउँदाखेरि चाहिँ जहिले त्यही भएर म यहीँ आउँछु प्रायः जस्तो हाम्रो होटलको रुमबाट। मलाई चाहिँ अब मेरो भ्लग हेर्नेहरूले चाहिँ जतिजना एक दुईजना हुनुहुन्छ, कतिले चाहिँ के भन्छ होला भने यसले त भ्लगहरू मात्रै बनाइबस्छ, कलेज जान्छ, यस्तो मात्रै कामै छैन सो भन्छ होला। म धेरै काम गर्छु होइन, अहिले पनि काम सकेर मात्रै आएको म होटलकै लुगामा छु, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, होटलको लुगामा बसिरहेको छु म, काममै छु भनौँ न। गेस्ट नआएर मात्रै भ्लग सक बनाउनु पाउने हो मैले पनि होइन। मैले कामै नगर्ने हो भने चाहिँ यस्तो सेक्सी टोइलेटहरू कहाँबाट हुन्छ होइन। यसरी टिलिक टिलिक टल्काइदिइरहेको छु म चाहिँ होइन। यो चाहिँ भर्खरै काटेको मैले कपाल होइन, कस्तो देखिरहेको छ भन्नु होला। भर्खर भन्दा पनि बिहान काटेको हो, र पनि मेरो तालु ठुलो भएर हो नि त, यतापट्टि ठुलो छ, त्यही भएर म यस्तो मात्रै धेरै जस्तो काटिरहेको हुन्छु। कामै काम हुन्छ क्या अब होटलमा बसी काम नहुने भन्ने कुरै हुँदैन क्या। अहिले पनि अब दाईहरू आउँछ होला, एक राउन्ड दाईहरूसँग जानु पऱ्यो सघाउनु, त्यस्तै काम छ तपाईँहरूलाई भन्नु नहुने होइन। अहिले पनि यिनीहरू सबै सोरसार गरेर पुसपास गरेर बसेको हो म चाहिँ होइन। अझ पनि मेरो एउटा काम छ, माथि गएर पानी चाहिँहरू चेक गर्नुपर्ने छ। अहिले चाहिँ म होइन छतमा आइसकेँ, छतबाट अब पानी सानी चेक गर्ने हो। यो चाहिँ हाम्रो पानी टक्कै भइरहेछ, भरिरहेको छ होइन। सो सनसेट हुन अगाडि चाहिँ यस्तो हुन्छ होइन, मतलब बुझ्नु न होइन, मिलाएर काटकुट पारेर डाँडाहरू चाहिँ ओभर देखिन्छ क्या। पाहाडमा बस्नुको मजै छुट्टै हुन्छ नि होइन। तराईमा पनि राम्रै हुन्छ, तराईलाई नराम्रो भन्नु खोजेकै होइन क्या मैले, फेरि मजै अर्कै हुन्छ क्या, यस्तो बवाल हुन्छ। यो चाहिँ सबै इन्डियापट्टि मजाले देखिन्छ यहाँबाट चाहिँ होइन। यो ठुल्ठुलो पाहाडदेखि उतापट्टिको सबै इन्डिया हो, यो पाहाडै इन्डिया हो क्या, त्योदेखि अर्को पाहाड पनि इन्डिया हो क्या। यताबाट चाहिँ हिमालहरू बब्बाल देखिन्छ, तर अहिले चाहिँ हुस्सु लागिरहेको छ बब्बाल होइन, यस्तो तुवालो भन्छ होइन। हाम्रोतिर चाहिँ त्यति साह्रो ठुलो बजार सजार छैन, यही हो मेरो पछाडिको चाहिँ सबै बजार हो यो होइन। हामी बजारमै बस्ने हो प्रायः जस्तो, बजारमै बसिरहेको हुन्छौँ, गाउँतिर दिउँसोतिर मात्रै जाने हो। यो चाहिँ हाम्रो मजाको लागि हो, चट्ट बसेर होइन यस्तो गर्दै बस्ने हो, केटीहरू जिस्काउनुको लागि होइन। अब टक्कै पर हेरेर केटीहरू जिस्काउनुको लागि बनाइदिएको हो होइन। त्यो चाहिँ सरी बस्छ यसरी। सो गाइस म चाहिँ तलतिर पनि झर्दैछु होइन छतदेखि, किनकि तल के हुन्छ भने मान्छेहरू आउँछ नि त यताउता होइन, होटल हो, त्यही भएर मान्छेहरू पनि हेर्नुपर्ने हुन्छ, गेस्टहरू आउँछ जान्छ होइन, के मान्छ के मान्छ गाह्रो हुन्छ क्या अलिक, त्यही भएर म चाहिँ झरिदिइहालेको ओह्रालो होइन। यो चाहिँ मेरो आन्टीहरूको घर होइन, अस्तितिर तपाईँहरूले देख्नुभएको पानी बनाउनु गएको आन्टीसँग, यहीँको आन्टी हो हाम्रो। सो गाइस यो चाहिँ मेरो काम गर्ने ठाउँ होइन, म चाहिँ यहीँ बसेर काम गर्नुपर्छ प्रायः जस्तो। धेरै हुँदाखेरि नभए म चाहिँ केटाहरूलाई पनि सघाउनु जाँदै गर्छु होइन, उता किचनमा केटाहरूलाई पनि सघाइदिन्छु नि त, नभए त धेरै धेरै भयो भने त केटाहरूलाई पनि सघाइदिनुपर्छ होइन। त्यस्तै त्यस्तै हो, कम्ती भयो भने त यहाँ मेरो कामै होइन, यो हेर्दै बस्ने हो। यस्तो यस्तो हिँडिरहेको छ नि, के गर्नु, जिस्काउनु जानु भएको छैन होइन, यहाँबाट हेर्दै बस्यो क्या, हिँडिरहेको हुन्छ मान्छेहरू होइन, केटीहरू। हाम्रोतिर चाहिँ धेरै सब्जीहरू खोज्नु पनि जानु पर्दैन होइन, यसरी मुन्टाहरू लागेको हुन्छ पछाडिपट्टि होइन, मुन्टाहरू। मुन्टै मुन्टा नि किन जानु पर्यो जतासुकै। सो गाई चाहिँ अब चाहिँ हाम्रो गाडीहरू आउँछ होइन, गाडी आएपछि लागिदिनुपर्छ, ढिला गर्नु हुँदैन होइन। गाडीमा चढिकन अब गएर चाहिँ हाम्रो काम हुन्छ, चियापत्तीहरू झार्ने हुन्छ, चियापत्ती सियापत्ती झार्नुपर्छ। एउटा न एउटा चिज छोडिराख्दो रहेछ नि त मैले।
अस्ति अघिदेखि म खोज्दैछु कहाँ छ मान्छे, कहाँ छ मान्छे। फेरि मैले भने अब स्कुल गयो होला, अब म कहाँ खोज्न जानु नि, राखिदिएको त्यत्तिकै छ, छँदैछ भने।
सो यो चाहिँ मैले चाहिँ गर्लफ्रेन्ड चाहिँ बिर्सेछु होइन, कपाल काट्दा काट्दै बिहान, अनि त्यत्तिकै हतार थियो नि त, अनि छिटो ढिलो न ढिलो पुग्छु म जहिले स्कुल चाहिँ होइन। अब 12 हो नि त लास्ट इयर अब हाम्रो यो होइन स्कुल लाइफको, अनि त्यही भएर पनि होला अलिक हेलचेक्राइ गराइ भएको हाम्रो।
अनि त्यही भएर पनि ढिलो गइन्छ होइन, मतलब उठाइ नै ढिलो हुन्छ क्या बिहान, अब बिहानको क्लास हुन्छ, त्यही भएर पनि होला। अनि टक्कै गएर अहिले लिएर आएको मैले चाहिँ यो चाहिँ होइन, पुगिकन मेरो घाँटी दुखिरहेको थियो, त्यही भएर यो लगाएको थिएँ बिहान चाहिँ होइन। बिहान एकदमै साह्रो हुन्छ क्या त्यो टन्सिल के के भएको होइन, मलाई थाहा भएन होइन, म चेक पनि गराउँदिनँ प्रायः जस्तो यस्तो कुराहरूलाई होइन। त्यही भएर म पनि दाइ आयो भने होइन 20 रुपियाँको कपाल काटेर आइस भन्छ क्या, यस्तो मुलेटहरू हानेको देख्यो भने चाहिँ 20 रुपियाँको मात्रै कपाल काटेर आएछ भन्छ क्या। त्यही भएर पनि लुकाउनु खोजेको, तर लुक्दैन होला सायद।